नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरमा। प्रवृत्तवाक चित्रकथ ऊहवान प्रतिभावान आशु ग्रन्थस्य वक्ता स यश पण्डित उच्यते। महाभारतमा विदुर नीतिमा विदुरले कस्ता मान्छे चाहिँ पण्डित हुन् भनेर व्याख्या गर्ने क्रममा धेरैवटा श्लोकमा व्याख्या गर्दै गर्दै आउनु भएको छ। र यो श्लोकमा के भन्नुहुन्छ भनेदेखि प्रवृत्त वाक चित्रकथ, जसको वाणी कहिल्यै रुक्दैन, जो विचित्र ढङ्गले कुरा गर्छ, जो तार्किक छ, तर्कमा निपुण छ, जो प्रतिभाशाली छ र आशु ग्रन्थस्य वक्ता छ। आशु ग्रन्थस्य जस्तो ग्रन्थको सानो कुरालाई उसले पनि बुझिहाल्छ र त्यसलाई धेरै रूपमा चाहिँ व्याख्या गर्न सक्छ, त्यो मान्छे पण्डितहरूको सभामा चाहिँ उच्च हुन्छ भनेर भनिएको छ। आजकल धेरै मान्छेहरूलाई बोल्न मन लाग्छ, मोटिभेटर बन्न मन लाग्छ, तपाईँको चाहिँ पब्लिक स्पिकर बन्न मन लाग्छ। त्यो बन्ने क्रममा चाहिँ तपाईँहरू यो पोइन्टलाई याद गर्नुहोला। तपाईँहरूसँग हुनुपर्ने कुरा चाहिँ के भन्नुहुन्छ भने ऊहवान, यानि कि तपाईँको कुरा चाहिँ रोकिनु हुँदैन। कैयौँ मान्छेहरू अगाडि माइकको अगाडि जाने अनि रोकेर बोल्नुहुन्छ, गरेर अड्की अड्की बोल्नुहुन्छ, सोची सोची बोल्नुहुन्छ। तपाईँले भन्न आँटेको कुराहरू तपाईँ बोल्दै गर्दाखेरि त्यो शब्द तपाईँले पाइसकेको हुनुपर्छ। यो भयो भने तपाईँ वक्ताको रूपमा अगाडि बढ्नुहुन्छ। अनि तपाईँको चाहिँ अनि ऊहवान, अनि तपाईँको चित्रकथा भनेको आफ्नो कुरालाई विचित्र ढङ्गले बोल्ने एउटा शैली हुन्छ। त्यो विचित्र ढङ्गमा चाहिँ विभिन्न कुराहरू पर्छन्। तपाईँको चाहिँ एउटा शैली हुन्छ, कसैले रमाइलो तरिकाले चाहिँ प्रस्तुत गर्छ, कसैले सिरियस राख्छ, कसैले डाटा राख्छ, कसैले श्लोक राख्छ, कसैले अङ्ग्रेजीका भनाइहरू राख्छ। त्यो विचित्र हुनुपर्छ, त्यो अलिकति नर्मलभन्दा अलिक विचित्र रहोस्। अनि अर्को तार्किक हुनुपर्छ, तपाईँका कुराहरू चाहिँ तर्कले युक्त हुनुपर्छ। चौथो कुरा तपाईँ प्रतिभाशाली पनि हुनुपर्छ, तपाईँसँग आफ्नो छुट्टै एउटा क्षमता र प्रतिभा पनि हुनुपर्छ। र अर्को कुरा चाहिँ किताबमा भएका कुरालाई चाहिँ विस्तार गर्न सक्ने एउटा क्वालिटी तपाईँसँग हुनुपर्छ, अथवा त्यो भन्न खोजेको कुरा के हो तपाईँले बुझ्नुपर्छ। यो चाहिँ एउटा वक्तामा हुनुपर्ने एउटा गुण। वास्तवमा चाहिँ तपाईँको चाहिँ यो पण्डित, त्यसलाई पण्डित भनिन्छ भनेर पण्डितको श्रृङ्खलामा आएको कुरा हो र यो वक्तालाई पनि काम लाग्छ, मोटिभेसन स्पिकरलाई पनि काम लाग्ने कुरा यो हो। र यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के भने यी सबै चिज प्राप्त गर्नको लागि एउटा मेहनत, परिश्रम, एउटा समय चाहिन्छ। आजको भोलि कुराहरू हुँदैन। कैयौँ साथीहरू मसँग हुनुहुन्छ, फेसबुकमा नियमित मसँग सम्पर्क गर्नुहुन्छ, म पनि बोल्न चाहन्छु भन्नुहुन्छ। आजको भोलि यस्तो हुँदैन, टाइम लाग्यो, टेक्स टाइम भन्छ इङ्ग्लिसमा। केही समय दिनुपर्छ, एउटा मेहनत गर्नुपर्छ, बिस्तारै बिस्तारै हुन्छ। र बोल्न म कहिल्यै सक्दिनँ भनेर नसोच्नुहोस्। तपाईँ किन भन्नुहुन्छ, आज बोल्नुहुन्छ अनि भोलि बोल्नुहुन्छ, पर्सि बोल्नुहुन्छ र बिस्तारै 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 बोल्दै गएपछि एक दिन तपाईँ बोल्न सक्नुहुन्छ। म आज करिबन 4-5 लाखभन्दा बढी मान्छेलाई मैले ट्रेनिङ गराएर हिँडेँ, तर पहिलो दिनको मेरो ट्रेनिङमा मैले मेरो खुट्टा कामेर मैले पानी मागेर पानी भन्न परेको पनि मेरो दिन छ। त्यो भएको हुनाले म पनि योभन्दा धेरै माथि जानुपर्ने हुन्छ। यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ अनि विशेष अतिथि पनि हुनुहुन्छ र आज हामीसँग हाम्रो लागि एउटा विशेष दिन पनि छ। आज हामी वर्ल्ड टुरिज्म डे, विश्व पर्यटन दिवसमा पनि छौँ र हाम्रा विशेष अतिथि पनि पर्यटन क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ। उहाँ हुनुहुन्छ विज्ञान खड्का, प्रोफेसनल होलिडे भन्ने ट्राभल एन्ड टुरको चाहिँ उहाँ फाउन्डर एन्ड एमडी पनि हुनुहुन्छ। उहाँको यो परिचय सँगसँगै उहाँ तपाईँको टिचर पनि हुनुहुन्छ, साइन्सको ब्याकग्राउन्डबाट आउनुभएको टिचर पनि हुनुहुन्छ। अर्को कुरा उहाँ लायन्सको डिस्ट्रिक्ट चेयरपर्सन पनि हुनुहुन्छ। उहाँको धेरै आयाम छ जीवनको, धेरै प्रतिभाशाली पनि हुनुहुन्छ। आज उहाँसँगको कुराकानी लिएर आएको छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विज्ञानजी, यहाँ स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
अब सन्दर्भ आज तपाईँको हाम्रो भेट वर्ल्ड टुरिज्म डे, विश्व पर्यटन दिवसको दिन परेको छ। तपाईँ एउटा पर्यटन व्यवसायी पनि हुनुहुन्छ, पर्यटन क्षेत्रसँग सम्बन्धित तपाईँले काम गर्दै आउनु भएको छ। सन्दर्भ कोभिड-19 पछाडि सबै क्षेत्र धराशायी भएको छ। सबै क्षेत्र चाहिँ तपाईँको चाहिँ सरकारसँग विभिन्न मागहरू भइरहेका छन्। तपाईँको टुरिज्म सेक्टर पनि यतिखेर चाहिँ बडा चाहिँ डामाडोल अवस्थामा छ। अब तपाईँ यसैको प्रतिनिधि भएको हुनाले चाहिँ अब तपाईँबाट हामी जान्न चाहन्छौँ, वास्तवमा टुरिज्म सेक्टरको अहिलेको अवस्था के हो र अब यसबाट अगाडि बढ्न, त्राण पाउनलाई के गर्नुपर्छ?
पहिलो कुरा के छ भने यसको लागि धन्यवाद तपाईँलाई। यहाँ हामीले चाहिँ अब कोभिडको जुन अहिले हामीले अहिले यो कोभिडको कारणले अहिले हामीले जुन टुरिज्म व्यवसाय एकदमै थिलथिल अवस्थामा भएको छ।
हजुर।
त्यो थिलथिल अवस्थामा चाहिँ गभर्मेन्टले जुन तरिकाले हामीलाई सपोर्ट अथवा जुन भिजन लाएर एउटा मोनिटरी पोलिसी सँगसँगै टुरिज्म पोलिसी जुन आयो, त्यसमा चाहिँ अब त्यति आशावादी भन्दा पनि एउटा चाहिँ सपोर्ट त ठिक्क भएको छ, तर धेरै जुन जुन तरिकाले गर्नुपर्ने त्यति तरिकाले चाहिँ भएको देखिँदैन। किन भन्दाखेरि टुरिज्म नेपालको हामीले चाहिँ आयस्रोत लगभग लगभग लाखौँभन्दा पनि मान्छेहरू इन्भल्भमेन्ट टुरिज्ममा हुनुहुन्छ होइन। जस्तै मेरो चाहिँ अब म प्रोफेसनल होलिडेज सँगसँगै मेरो एउटा ग्रेट नेपाल ट्रेक्स एन्ड एक्सपेडिसन, किनकि ट्रेक्स एन्ड एक्सपेडिसन चाहिँ भनेको विदेशीहरू नेपाल आउनको लागि चाहिँ भन्न त अब अस्ति कार्तिकदेखि अब सुरु बुकिङको लागि सुरु गर्नुहोस् भन्नुभयो। अब सुरु त गर्ने, तर के छ त, इम्प्लिमेन्ट कसरी गर्न सक्ने त? आएपछि 7 दिनसम्म चाहिँ क्वारेन्टाइन बसेर then आफ्टरमा चाहिँ ट्रेकिङको लागि जान सकिने भन्ने कुरा पनि आयो। तर त्यसको लागि चाहिँ भनेर मात्र भएन क्या, त्यसको लागि चाहिँ एउटा अलरेडी चाहिँ हामीले पूर्वाधारहरू चाहिँ अथवा इन्फ्रास्ट्रक्चरहरू चाहिँ डेभलप जबसम्म गर्दैनौँ तबसम्म चाहिँ त्यसरी बोलाएर उनीहरूले चाहिँ विश्वास पनि गर्नु पऱ्यो नि त। त्यो चाहिँ एउटा छैन गभर्मेन्टबाट ल्याक अथवा हामीले जुन पोलिसी मेकिङहरूबाट छ त्यो चाहिँ एउटा ल्याक नै भएको देख्छु।
हजुर।
सबभन्दा धेरै चाहिँ अब चटारो भनेको चाहिँ अब पर्यटन व्यवसाय नै छ अहिले कोभिडले। अब यो जुन 9 महिना, अब हुन त 6-7 महिना भन्छ, तर हामीले चाहिँ लगभग 9 महिनादेखि चाहिँ एउटा पर्यटन चाहिँ एकदमै गाह्रो नै अवस्था बनाएको छ कोभिडले।
हजुर है। अनि अब अर्को एउटा कुरा छ पर्यटनसँग सम्बन्धित कुरा। तपाईँ पर्यटन क्षेत्रसँग सम्बन्धित भएर करिब 12-13 वर्षदेखि काम गर्दै आउनु भएको छ। हामी नेपालमा चाहिँ भोलिका दिनमा हामीलाई काम गर्ने, सपोर्ट गर्ने व्यवसायको रूपमा चाहिँ हामीले जति हेलो त गरे पनि कृषिको कुरा आएको थियो होइन, पर्यटनको कुराहरू आएको थियो, हामी धेरै अगाडि बढ्न सक्छौँ भन्ने कुरा आएको थियो। सर, 12 वर्ष काम गर्दाखेरि चाहिँ जस्तो चाहिँ तपाईँ अब चाहिँ गभर्मेन्टले बेला बेलामा मात्र जस्तो भिजिट नेपाल 2020 ल्याउँदै थियो, त्यति काम हुन पाएन, एउटा स्किम लिएर आएको हुन्छ, तर काम गर्ने भनेको त्यही तपाईँहरू जस्तै साथीहरूले हो। अब एउटा कुरा मलाई बताइदिनु सर, तपाईँले 12 वर्षको अनुभवमा तपाईँलाई के लाग्छ र नेपालको पर्यटन व्यवसायको भविष्य कस्तो छ?
यसो छ, पहिलो कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने नेपालको एउटा जुन पोलिसी छ, नेपाल कृषि प्रधान देश, कृषि प्रधान देश भन्ने कुरा छ जुन, अब कृषि प्रधान देश होइन दृश्य प्रधान देश पनि बनाउनुपर्छ है। That means हामीले टुरिज्मलाई पनि इम्फासाइज फर्स्ट प्रायोरिटीमा राखेर काम गर्नुपर्छ है भनेर चाहिँ हामी लाग्नुपर्छ हो। यसको लागि चाहिँ हामीले टुरिज्म र एग्रिकल्चरलाई हामीले चाहिँ इको टुरिज्मको कन्सेप्टबाट जानुपर्छ, अनि मात्र हामीले देशलाई अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ मलाई। हुन त अब हाम्रो ग्रेट नेपाल ट्रेकिङ एक्सपिडिसन चाहिँ लगभग 12 देखि 15 वर्षको जुन हाम्रो इतिहास छ, हुन त त्यो इतिहासको कालखण्डमा चाहिँ म पनि मेरो टुरिज्मको क्षेत्र भनेको चाहिँ लगभग 5 देखि 7 वर्ष भयो हुन चाहिँ फिल्डमा आएको।
हजुर।
अनि तर अब यसलाई लिड गर्ने चाहिँ मेरो सिनियर अग्रज दाईहरू हुनुहुन्छ, जसले चाहिँ अब एउटा टानको प्रवक्ता पनि चलाउनु भयो, सूर्यबहादुर घिमिरे।
हजुर।
उहाँले चाहिँ अहिले लिडिङ पनि गरिराख्नु भएको छ आफ्नो ठाउँमा टुरिज्मलाई। र सँगसँगै मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ हामीले गभर्मेन्टले जुन नीति छ अहिले चाहिँ एग्रिकल्चर जुन फन्डिङ गरेको छ, सँगसँगै हामीले चाहिँ त्यति नै त्यही अनुसारले चाहिँ हामीले यदि टुरिज्मलाई अगाडि गर्न सक्यो भने चाहिँ हामीले चाहिँ टुरिज्ममा चाहिँ हामी, किनभने नेपाल एउटा मात्र क्षेत्र सेक्टर त्यो जुन चाहिँ हामी इन्डिपेन्डेन्ट भएर लाग्ने भनेको टुरिज्म मात्र हो, अरू सबै कुरामा हामी डिपेन्डेन्ट छौँ, सबै कुरामा डिपेन्डेन्ट छौँ।
ओके।
तर एउटा इन्डिपेन्डेन्ट र हामीले सेल्फ गरेर चाहिँ इस्टिमेट भएर चाहिँ हामी अगाडि बढ्न सक्ने भनेको चाहिँ हामीले टुरिज्म क्षेत्र देखिरहेछौँ। त्यो कुरा चाहिँ गभर्मेन्ट जो चाहिँ पोलिसी लेभलमा हुनुहुन्छ, जो चाहिँ टुरिज्ममा अगाडि बढ्नु गर्नुभएको छ, त्यसलाई चाहिँ त्यो चाहिँ मनन गर्नुपर्छ जस्तो लाग्छ हो।
ओके।
हामी त्यो कुरा पनि हामी सहमत छौँ कि एकैचोटिमा चाहिँ Rome was not build in a single day भन्छ, वान डे भने जस्तै चाहिँ एकै दिनमा हुँदैन त्यो कुरामा चाहिँ, तर कहिलेसम्म हुँदैन भन्ने कुरा चाहिँ छैन नि त।
ओके।
किनकि टुरिज्म पोलिसी हामीले 1990देखि सुरु भएदेखि चाहिँ अब एडमन्ड हिलरी चाहिँ अब माउन्ट एभरेस्ट त्यहाँदेखि चढेदेखि चाहिँ अहिलेदेखि हामीले आउँदाखेरि त्यो कालखण्डमा हेर्दाखेरि चाहिँ हामीसँग टाइम त प्रशस्तै थियो नि त। तर टाइम त्यो प्रशस्त टाइममा हुँदा हुँदै पनि अहिलेसम्म पनि गभर्मेन्टले जुन तरिकाले गर्नुपर्ने त्यो इम्प्याक्ट चाहिँ देखिएको छैन होइन।
देखेको छैन। बडा तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो। हाम्रो माटोको चाहिँ हाम्रै चिज, हाम्रो मौलिक चिज बेच्न सक्छौँ टुरिज्ममा, हामी कसैसँग पनि भर पर्नु पर्दैन। हामी उद्योग कारखाना खोल्यौँ भनेदेखि भारतसँग, चिनसँग, अमेरिकासँग भर परेर मात्रै काम गर्नु परेको छ, तर टुरिज्ममा हामीसँग सबै स्रोत साधन छ भन्ने कुरा एकदम बडा आशाको किरण, कालो कालो बादलभित्रको आशाको किरण जुन तपाईँले चाँदीको घेरा भन्छ, तपाईँले चाहिँ देखाउनु भएको छ। अर्को एउटा कुरा छ, एउटा चाहिँ जिज्ञासा, जस्तो चाहिँ हामीले टुरिज्ममा चाहिँ मैले पनि टुरिज्मको एउटा पार्ट भनौँ न, योगा मेडिटेसनको पार्टमा मैले रहेर 10-12 वर्षदेखि काम गर्दाखेरि चाहिँ तपाईँको हामी ट्राभलहरू, अन्नपूर्ण चाहिँ ट्राभलहरू, अन्नपूर्ण सर्किटको ट्राभल गराउँथ्यौँ, ट्रेक गर्थ्यौँ होइन। टुरका प्याकेजहरू हामीसँग थियो, राफ्टिङका प्याकेजहरू हामीसँग थियो, जङ्गल सफारीका प्याकेजहरू थियो। सर, जस्तो किन हामी चाहिँ धार्मिक पर्यटन, आध्यात्मिक पर्यटन गर्न सक्दैनौँ? जस्तो चाहिँ हामी लुम्बिनी बुद्धलाई अगाडि सारेर, पशुपतिनाथलाई अगाडि सारेर, स्वयम्भूलाई अगाडि सारेर होइन, कल्चरमा पनि त हामी हाम्रो कल्चरको पनि त तपाईँको चाहिँ यसलाई एउटा कल्चरको लागि पनि त मार्केटिङ गर्न सक्छौँ नि। यहाँको अनुभव के छ यसमा?
हो, यो कुरामा चाहिँ हाम्रो लगभग हामीले चाहिँ बिओडीमा यो कुरा कहिले छलफल पनि हुन्छ र मैले भनिहालेँ हाम्रो यो टुरिज्मलाई चाहिँ हाम्रो ट्राभलबाट चाहिँ अग्रसरमा जानुभएको लिडिङमा अहिले हामीले चाहिँ हाम्रो कम्पनीको चेयरम्यान जो चाहिँ सूर्यबहादुर घिमिरे हुनुहुन्छ, उहाँ चाहिँ मैले भने उहाँलाई हामीले चाहिँ उहाँ एकचोटि सार्कको मिटिङमा इन्डिया जानुभएको थियो, जतिखेर पनि नेपाललाई चाहिँ माउन्ट एभरेस्टको देश, माउन्ट एभरेस्टको देश भनेर चिनाइरहेको थियो। त्यतिखेर जाँदाखेरि चाहिँ सायद he is a one persons that चाहिँ माउन्ट एभरेस्ट मात्र देश होइन, हाम्रो बुद्धको पनि देश हो भनेर चिनाउनुपर्छ भनेर अग्रसरमा अगाडि गरेर बढ्नु भएको थियो।
उहाँ बढ्नु भएको थियो।
त्यही कारणले चाहिँ हामीले चाहिँ तपाईँले भन्नुभयो मेडिटेसन चाहिँ अब नेपालको जुन चाहिँ हिजोसम्म जाँदाखेरि कल्चरल टुर अनि एभरेस्टहरू मात्र जाने गर्ने भन्ने जुन चाहिँ टुरिज्मलाई छ त्यसलाई चाहिँ अलिकति चेन्ज गरेर हामीले चाहिँ लाइक अब अलिकति डोमेस्टिक टुरिज्म हेर्नुहोस्, धेरै मान्छेहरू अलिक कन्सियस भएर साइक्लिङको गरिरहेछन् अहिले। हामीले साइक्लिङहरू लगभग काठमाडौँमा तपाईँले यो कोभिडको बिचमा सबैभन्दा धेरै सेल भएको एउटा चाहिँ मोबाइल, त्यसपछि अर्को साइकल भन्ने कुरा छ।
ओके। ओके।
भनेपछि मान्छेहरू धेरै कन्सियस छन् अहिले चाहिँ डोमेस्टिक टुरिज्मको लागि पनि। भनेपछि हामीले एडभेन्चरस टुर पनि गर्न सक्छौँ र सँगसँगै हामीले मेडिटेसन टुर पनि मेडिटेसन पनि हामीले टुर पनि हामीले एकदम प्याकेजहरू हामीले सेल पनि गरिरहेछौँ।
हजुर।
जसको लागि चाहिँ हामीले माथि इकुटु जाने बाटोको त्यहाँ हामीले त्यहाँ प्रकाश सरसँग हामीले कोअर्डिनेसन गरेर हामी त्यहाँ पनि टुर गरिरहेछौँ हामीले होइन। सँगसँगै हामीले यो शिवपुरीको लागि पनि हामी मेडिटेसनको गरिरहेछौँ। हामीले मेडिटेसन टुर चाहिँ गर्नुपर्छ, not only the foreigner, हामीले फरेनरको लागि मात्र सोच्ने होइन क्या। अब हामीले चाहिँ अहिले आउने युथहरूलाई पनि मेडिटेसन is most important. किन मोस्ट इम्पोर्टेन्ट छ भन्दाखेरि हिजो अस्ति हामीले के अरे सुसाइड, इन्टरनेसनल सुसाइड डे अथवा एगेन्स्ट the suicide day हामीले मनाइराख्दाखेरि किन चाहिँ भएको छ भन्ने कुरा चाहिँ हामीले कन्सियस गर्दैनौँ क्या।
ओके। ओके।
जस्तै तपाईँ एउटा हामीले तपाईँ अघि भन्नुभयो कि संस्कृतमा एउटा कुरा राम्रोसँग भाषण गर्नुभयो।
हजुर।
हामीले चाहिँ जबसम्म चाहिँ हामीले चाहिँ वेद अथवा गीताहरू जस्तो कुरालाई चाहिँ हामीले चाहिँ त्यहाँ गएर चाहिँ हामीले इम्प्याक्ट दिन सक्यौँ, लाइफ के हो भन्ने कुरा बुझाउन सकेनौँ भने बुझाउन सकेनौँ र त्यसको चाहिँ फिल गराउन सकेनौँ भने चाहिँ यस्तो केस त बढ्दै जान्छ।
एकदमै।
र त्यसलाई चाहिँ मान्छेलाई त्यो हरेक पाइलामा स्ट्रेस छ क्या, हरेक पाइलामा स्ट्रेस छ।
ओके।
त्यो स्ट्रेसलाई चाहिँ रिलिफ गराउनको लागि के छ मोस्ट इम्पोर्टेन्ट कुरा भने योगा र मेडिटेसनै जस्तो लाग्छ मलाई अहिलेको कुरामा।
एकदमै, पक्कै पनि। सर, अर्को एउटा कुरा तपाईँलाई म सोधिहालौँ। अहिले भर्खर तपाईँले डोमेस्टिक तपाईँको चाहिँ डोमेस्टिक टुरिज्मको कुरा गर्नुभएको थियो। पछिल्लो समयमा नेपालीहरूको पनि घुम्ने बानी भनौँ न बडा चाहिँ बढेको देखिन्छ। अझ नेपालभित्र मात्रै होइन, नेपाल बाहिर पनि नेपालीहरू घुम्छन्, मलाई भन्दा बढी यहाँलाई पक्कै पनि थाहा छ। अब म सरसँग के जान्न चाहन्छु भनेदेखि जस्तो डोमेस्टिक टुरिज्मको नेपालमा सम्भावना, यसको सम्भावना चाहिँ कतिको छ?
जस्तै मेरो ट्राभल चाहिँ हाम्रो तिनवटा कम्पनी छ। मेरो प्रोफेसनल होलिडेज, जसले चाहिँ नेपालीलाई चाहिँ बाहिर गएर पठाउने र बाहिरमा चाहिँ घुमाएर रिल्याक्स गरेर, किनभने देशमा कति कुराहरू छिनिएको छैन, बाहिर गएर चाहिँ धेरै कुरा सिकेर चाहिँ नेपालमा त्यो कुरा चाहिँ ल्याएर हामीले राम्रोसँग त्यसलाई चाहिँ राम्रोसँग इम्प्रोभाइज गरेर हामीले लागू गर्न सक्छौँ भनेर चाहिँ हामीले एउटा कन्सेप्टले चाहिँ प्रोफेसनल होलिडेज गऱ्यौँ।
ओके।
ग्रेट नेपाल ट्रेक्सन एक्सपेडिसन भनेको चाहिँ विदेशीहरूलाई चाहिँ नेपाल ल्याएर चाहिँ यहाँ घुमाउने, घुमाएर चाहिँ तपाईँको यहाँको कल्चरदेखि यावत कुराहरू, जस्तो विदेशीहरूलाई नेपाल ल्याउँदाखेरि के छ भन्दाखेरि चाहिँ यहाँको धेरै जसोले चाहिँ इम्प्लोइमेन्ट पाउँछन्, जागिर स्वरोजगार हुने चान्स हुन्छ। सो डोमेस्टिक टुरिज्म त नेपालको लागि चाहिँ वरदान साबितै हुन्छ। अब आफ्टर कोभिड पछि हेर्दै गर्नुहोस्, अबको कोभिड पछि लगभग लगभग कोभिड एक वर्षसम्म अलिक गाह्रै होला मेरो विषय एनालाइसिस, 6 महिना अथवा एक वर्ष त लाग्छ।
ओके।
त्यस पछाडिदेखि चाहिँ एउटा ड्रास्टिक चेन्जै गराउँछ टुरिज्मले, किनकि मान्छेहरूलाई चाहिँ अब फिल भयो, किन भन्दाखेरि चाहिँ हामी घुम्नुपर्छ, money is not everythings भन्ने कुराहरू पनि आइरहेछ।
ओके। ओके।
सो हामीले एक्सप्लोर चाहिँ गर्नुपर्छ भन्ने कुरा आएछ। बुकिङहरू पनि कति आएको थियो, हामीले कति क्यान्सल पनि गऱ्यौँ, आफ्नो आफ्नो कुरा भयो, तर बुकिङहरू अब सुरु हुँदैछ।
ओके।
त्यसले गर्दाखेरि चाहिँ डोमेस्टिक टुरिज्म चाहिँ गर्नुपर्छ, गर्ने नितान्त छ, गभर्मेन्टको पोलिसीमा राख्नै पर्छ, रेड बुकमा हाल्नै पर्छ, अनि मात्र यहाँका धेरै जसो मान्छेहरू चाहिँ बाहिर विदेश जाने पर्दैन। किनकि हामीले त टुरिज्म त उल्टो गरिरहेको छौँ, हामीले ह्युमन टुरिज्म गरिरहेको छौँ कि खास चाहिँ यहाँका नेपालीलाई चाहिँ गएर कामदारको रूपमा बाहिर पठाइरहेको छौँ। त्यो कुरा चाहिँ ठ्याक्कै अभोइड गरेर गभर्मेन्टले चाहिँ अब यहीँको नेपाली जति अब दुःख गरेर धेरै मान्छे फर्किनु भएको छ यो कोभिडको कारणले, अब उहाँलाई चाहिँ कसरी मोबिलाइज गर्ने भन्ने कुरा चाहिँ भनेको दुईवटा किसिमको छ, मैले अघि भनिहालेँ, एउटा कृषि एउटा टुरिज्म मात्र छ।
ओके।
उद्योग कल कारखाना हातमा गर्न सकिन्छ, भएका कुरा पनि सबै बन्द भएको छन् होइन।
एकदमै।
त्यसले गर्दाखेरि चाहिँ दुईवटा सेक्टर छ। त टुरिज्ममा के अरे हामीले टुरिज्म र एग्रिकल्चरको कुरा छ, किन एग्रिकल्चरमा त हिजो जस्तो हामीले एडभान्स तरिकाले त कहिले पनि गएको छैन, तर tourism is a most important thing जस्तो लाग्छ मलाई होइन।
एकदमै सही भन्नुभयो सर। पछिल्लो समयमा तपाईँले भर्खर एउटा शब्द प्रयोग गर्नुभएको थियो, इको टुरिज्मको कुरा गर्नुभएको थियो। पछिल्लो समयमा चाहिँ यसको बारेमा चर्चा आइरहेको छ, जस्तो इको टुरिज्मको सम्भावना कतिको काम भइरहेको छ, यसमा चाहिँ विदेशहरूको कतिको इन्ट्रेस्ट देख्नु भएको छ अहिलेसम्म?
यस्तो छ, जस्तै विदेशीहरू इन्ट्रेस्ट छन्, किन छन् इन्ट्रेस्ट छन् भन्दाखेरि चाहिँ हामीले जुन असार 15 को जुन हामीले धान रोप्ने गर्छौँ, they feel unique क्या त्यो कुरामा। उनीहरू हिलोमा गएर धान रोप्न एकदम इच्छा छ क्या। हामीसँग यति कल्चर रिच छौँ हामी होइन, यति कल्चर रिच छौँ, हरेक किसिमकोमा उनीहरूलाई चाहिँ हामीले चाहिँ विदेशीहरूलाई चाहिँ यहाँ आएर इन्भल्भमेन्ट गराउन सक्छौँ। हो, हाम्रो नीति नै खराब छ क्या। पहिलो कुरा, नेपाललाई कहिले पनि हामीले 12 मन्थ डेस्टिनेसन भनेर कहिले पनि तोक्दैनौँ क्या।
हामीले सेप्टेम्बरदेखि अक्टोबर अनि जुनदेखि जुलाई मात्र भनेर हामीले 3-4 महिना मात्र तोकिदिन्छौँ कि झरीमा चाहिँ किन टुरिज्म नगर्ने, मान्छे विदेशीहरू आएर झरीमा आएर रमाउँछन्, हामीले गर्न सक्छौँ नि त त्यो कुरा।
ओके, एकदमै पक्कै। अझ सर नेपालीहरू पनि तपाईँको कलेज पढ्ने स्टुडेन्टहरू पनि त्यो चाहिँ त्यो रोपाइँ भएको ठाउँ छ कतै छ भनेदेखि त्यहाँ बटुलेर गएर 50-60 जना गएर हाम्रै साथीभाइको चाहिँ रोपाइँ हुँदा पनि हामीलाई लैजा न, हामीलाई लैजा भनेर नेपालीहरू पनि इन्ट्रेस्ट छन्, स्टुडेन्टहरू पनि स्टुडेन्ट छन् भने यहाँले त भनिहाल्नु विदेशीहरू पनि इन्ट्रेस्ट छन्। अनि अझ यसमा के भन्नुहुन्छ?
अब अर्को कुरा के छ भन्दाखेरि, पहिलो कुरा के छ भन्दाखेरि विदेशीहरू चाहिँ लाइक एज they उनीहरू चाहिँ एकदम स्मल फ्यामिलीमा बस्न चाहन्छ, नेपाली त ठुलो फ्यामिली बस्न चाहन्छ।
ओके।
हामीले होमस्टेको कन्सेप्टहरू ल्याइयो त्यही अनुसारले, तर होमस्टेमा चाहिँ होमस्टेको लागि मात्रै गर्यो। विदेशीहरू एकचोटि हाम्रो युएसबाट आउनुभएको थियो, लगभग 16-17 जना मान्छे आउनुभएको थियो र ठुलो फ्यामिलीमा बस्न चाहनुभयो क्या उहाँले। Why they was comes to Nepal भन्दाखेरि चाहिँ मेरो छोराछोरीलाई चाहिँ ठुलो फ्यामिलीमा कस्तो कुरा चाहिँ हुँदो रहेछ सिकाउनु लागि ल्याएको, हाम्रोमा त सानो स्मल फ्यामिली छ, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ केही सिकाउन सकेन, त्यही भएर चाहिँ तिमीहरूकोमा ठुलो फ्यामिली भएकोमा मलाई होमस्टेमा राखिदियो भन्थ्यो कि। भन्न खोजेको चाहिँ हामीले नेपालसँग चाहिँ एभ्री कुरामा हामी छौँ, सेक्टर छौँ, तर पहिचान गरेर अगाडि बढाउन सक्यो भने चाहिँ राम्रो देखिन्छ जस्तो लाग्छ मलाई एउटा।
एकदम। सर अब तपाईँ पछिल्लो समयमा जस्तो नेपालमा बढ्दो एकल परिवारवादको चाहिँ अवधारणा अगाडि बढेको छ। नेपालीहरू पनि वेस्टर्न कल्चरलाई अन्धाधुन्दा फलो गरेर देखिन्छ नै होइन। तपाईँको चाहिँ पार्टी कल्चर, नाइट कल्चरहरू नेपालमा पनि बिस्तारै बिस्तारै डेभलप भइरहेको छ। अब तपाईँको कुरा सुन्दाखेरि त हामी त हाम्रो ट्रेडिसनललाई बेच्न सक्छौँ भन्ने कुरा यहाँ बुझिएको छ होइन। भनेपछि सर के लाग्छ तपाईँको चाहिँ अलिकति थोरै स्पिरिचुअलिटी पनि झुकाव भएको हुनाले चाहिँ जस्तो हाम्रो कल्चर, हाम्रो नर्म्स, हाम्रो भ्यालु हाम्रो लागि कतिको इम्पोर्टेन्ट देख्नु भएको छ?
सो धेरै इम्पोर्टेन्ट, हामीलाई चिनाउने हाम्रो कल्चरले हो नि त, होइन र?
ओके।
हामी जब हामीले आफ्नो कल्चर बिर्सिन्छौँ, हामी त हाम्रो आफ्नो अस्तित्व नै गुमाएको रहन्छ नि त कुरा।
ओके।
त्यसले गर्दा चाहिँ कल्चर, नर्म्स एन्ड भ्यालु त is most important things हो।
ओके।
हामीले केही कुराहरू परिमार्जन गर्नुपर्छ, त्यो कुराहरूलाई म स्वीकार्छु, तर यसको मतलब यो होइन कि सबै कुरा त्यागेर अरूतिर डाइभर्ट भएर गर्नु चाहिँ मेरो लागि चाहिँ
त्यसको प्रोफेसनल भ्यालु कतिको रहन सक्छ सर? त्यसलाई हामी बेच्न कतिको सक्छौँ?
होइन। हामी मजाले भने मैले अघि तपाईँले भनिहालेँ, किनभने हिजोसम्म स्मल फ्यामिलीमा सेग्रिगेट गरेर बसिरहेको थिएँ, तर विदेशीहरू आएर चाहिँ मलाई बिग फ्यामिलीमा लगेर राख्दैन त। सबै कुरा हुनसक्छ बिग फ्यामिलीमा, उहाँको बच्चाहरूकोदेखि आदरदेखि लिएर हुन्छ, त्यहाँको तपाईँको ठुलोले कसरी लिडिङ गरिरहेको छ, उनीहरूको कल्चर कसरी अगाडि बढिरहेको छ भने त ठुलो फ्यामिलीले सिकाउने कुरा हो नि त, होइन?
ओके।
अब सानो फ्यामिलीमा त हस्बेन्ड वाइफ दुईवटा बच्चा, अब अफिस अफिस जाने, बच्चाले के सिक्ने त, त्यो हुन्छ।
हजुर। हजुर।
तर एटलिस्ट हजुरबा हजुरआमासँग बसेर अथवा काका काकीसँग बसेर गर्दाखेरि त एउटा उनीहरूले एउटा भ्यालु सिक्दैछ। त्यही भएर त अहिले पहिलेको मान्छेहरू हाम्रो जेनेरेसनभन्दा अगाडि मेरो बाबाहरूको जेनेरेसनहरू they are totally civilise क्या, हरेक कुरामा सिभिलाइज हो।
ओके।
दुई तिनवटा कुरा उहाँहरूको खराब थियो भन्दाखेरि बालविवाहको कुरा थियो होला, त्यसलाई चाहिँ हामीले अब परिमार्जन गरेर गएका छौँ, तर they are totally civilise than us क्या, हामीलाई मलाई लाग्ने कुरा चाहिँ।
एकदम सही कुरा भन्नुभयो। त्यहाँ त्यस बिग फ्यामिलीमा बस्दाखेरि टोलरेन्स पावर बढ्ने भयो, रेस्पेक्टको कुराहरू उसले त्यत्तिकै सिक्ने कुरा भयो, माया प्रेमको कुराहरू भयो, टाइमको कुरा दिने कुरा भयो होइन।
रेस्पेक्ट।
अब थोरै म तपाईँलाई ट्र्याक चेन्ज गर्न चाहन्छु। आज पर्यटन दिवस भएको हुनाले चाहिँ, विश्व पर्यटन दिवस भएको हुनाले चाहिँ हामी यहाँबाट प्रवेश गऱ्यौँ पर्यटन व्यवसायी रूपमा। तपाईँको अर्को परिचय छ, तपाईँ लायन्सको डिस्ट्रिक्ट चेयरपर्सन पनि हुनुहुन्छ है। जेनरली चाहिँ हामीले सुनेको चाहिँ अनअफिसियली सुनेको कुरा किन लायन्स भनेको पैसावाला मान्छेहरूको यसो क्लब जस्तो हो, बस्छन्, दारूपानी खान्छन्, यताउति यसो कहिलेकाहीँ समाजसेवा गर्छन् भनेर मान्छेले भन्छन्। वास्तवमा सर लायन्स क्लब हो चाहिँ कि?
ओके, धेरै गहन प्रश्न पनि, अरू बाहिरबाट कुरिरह आइरहेको प्रश्नहरू पनि एकदमै हो।
हजुर। हजुर।
यो प्रश्नलाई हामीले चिर्नुपर्छ जस्तो लाग्छ मलाई। पहिलो कुरा म ड्रिङ्क्स गर्दिनँ एउटा कुरा है, तर म लायन्स हो। दोस्रो कुरा मसँग त्यति सम्पत्ति पनि छैन जस कारण चाहिँ मैले गएर डोनेट गरौँ, तर म लायनिजम हो, लायनिजममा बसेको म 3-4 वर्ष भइसक्यो। हामीले धनीबडाको लायनिजम होइन क्या, मन ठुलो हुनुपर्ने हो। त्यहाँ शब्द एउटा चेन्ज गर्नु पर्ने के कुरा छ भने धनीबडा तर मनको धनीबडा भन्ने शब्द चाहिँ राख्नुपर्छ जस्तो लाग्छ।
ओके। ओके।
सेवा गर्ने हात ठुलो हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके।
जब तपाईँसँग सेवा गर्ने हात ठुलो भयो, मन ठुलो भयो भने मात्र लायनिजममा आएर काम गर्ने। किनभनेदेखि हामी सामाजिक प्राणी हो, सामाजिक प्राणी भएपछि समाजसँग एउटा दायित्व त रहन सक्छ, त्यो दायित्व चाहिँ हामीले निभाउनुपर्छ। लायनिजममा चाहिँ किन लागेको भन्दाखेरि चाहिँ यसले हामीलाई हामी को हो भन्ने कुरा चाहिँ यसले पहिचान दिएर हामी एउटा ग्रुपिजम बनाएर भनेको टिम। हाम्रो यसपालिको चाहिँ म 3 to 5 A1बाट प्रतिनिधित्व गर्छु हाम्रो लायनिजमको।
ओके।
हाम्रो गभर्नरको थिम नै टिम भन्ने छ क्या, भनेको एक्लैले गर्दा डिफिकल्ट हुनसक्छ, नसक्ने त सम्भावना भएन, तर टिममा गर्न सकियो भने सजिलो हुन्छ।
ओके।
त्यो टिम भनेको चाहिँ लायनिजमले दिने हो क्या, किनभने 36,000 मेम्बरले काम गर्यो भने त तपाईँको लागि एकदमै हामीले धेरैजना सेवा गर्न सक्छौँ नि त हामीले, तर मैले एकैजनाले गर्दाखेरि त कतिजनालाई गर्नु, 10जना 15जनालाई गर्न सकेन नि त।
ओके। ओके ओके ओके,
त्यही भएर चाहिँ लाइनिजममा आएर इन्भल्भमेन्ट भएको। तर धनीबाट भएर आएर रक्सी खाएर त्यत्तिकै सेवाको देखावटी रूपले मात्र गर्ने भनेर चाहिँ हामीले छैन, भ्रम मात्र हो।
होइन, मान्छेको एउटा भ्रम मात्रै हो। अब सर अर्को एउटा प्रश्न सर, यतिखेर खुल्ला मञ्चमा विभिन्न हाम्रा साथीहरूको टिम छ, जस्तो हाम्रो टिम नेपालदेखि लिएर हन्ड्रेड्स ग्रुपदेखि लिएर धेरै ग्रुपहरूले चाहिँ यतिखेर खुल्ला मञ्चमा चाहिँ बिहान बेलुका चाहिँ दैनिक ज्यालादारी गरेर काम चाहिँ हातमुख जोड्न पर्ने मान्छेहरूलाई चाहिँ उहाँको काम रोकियो, उहाँलाई चाहिँ बिहान बेलुका खाना खुवाउने काम गरिरहेको छ। धेरै साथीहरूले खुवाइरहनु भएको छ भने यसमा यो बेलामा चाहिँ लायन्सले के गरिरहेको छ?
ओके, यो जस्तै के छ भन्दाखेरि चाहिँ जहाँ लायन्सको एउटा थियो के छ भन्दाखेरि where there is need there is a Lions.
Okay
Okay, खुल्ला मञ्चमा के साथीहरू जानुभएको छ, लायन्सको टिमै जानुभएको छैन, किन देखिएको पनि छैन हो, तर के साथीहरू जानुभएको छ।
ओके,
तर हामी लान जाँदा पनि अरू मान्छेहरू आइराख्नु भएको छ।
ग्रेट,
तर त्यो सँगसँगै त्यो त सबैले देखिने कुरा हो, हजुर मिडिया जस्तो पनि त्यहाँ गएर फोटो खिचिदिनुहुन्छ, ओपन छ त्यहाँ गएर खिचिदिनुहुन्छ होला, तर देख्ने भयो।
सबैले देख्ने भए।
तर नदेखेको ठाउँमा पनि मान्छेहरू त प्याक प्याकै मरिरहेको छ नि त खानेकुरा हो।
Okay
त्यहाँ गएर गएर जस्तै सिन्धुपाल्चोकमा अस्ति सेप्टेम्बर 10मा जुन चाहिँ अस्ति हामीले लगेर हामीले मतलब 170 80 परिवारलाई चाहिँ हामीले खाद्यान्न गरेर हामीले वितरण गऱ्यौँ। किन भन्दाखेरि तपाईँको 30-35वटा घर विस्थापित भएको थियो पहिरोले गर्दाखेरि सिन्धुपाल्चोकमा, त्यहाँको न्युज गएन क्या।
okay okay okay
हामीलाई पनि इन्करेज हुनु पऱ्यो क्या, किनभने त्यहाँ तपाईँले गर्नुभयो। सँगसँगै हामीले यो कोभिडको लागि हामीले A1 325 A1बाट चाहिँ हामीले जोरपाटीमा चाहिँ हामीले एउटा आइसोलेसन अथवा क्वारेन्टाइन हामीले हस्पिटल नै एउटा गरेका छौँ, 70 बेडको गरेका छौँ हामीले। सँगसँगै हामीले नेपाल सरकारलाई पनि एउटा हामीले किटदेखि लिएर कोभिडमा लाग्ने कुराहरू हामीले मल्टिपलबाटै अब 4वटा डिस्ट्रिक्टबाटै नै हामीले त्यहाँ सपोर्ट गरिरहेका छौँ त्यसरी होइन।
okay okay okay
हामीले सँगसँगै त्यति मात्र नभइकन हामीले यो कोभिडको बेलामा पनि हामीले ब्लड डोनेसन गऱ्यौँ, तर ब्लड डोनेसन त मासमा गर्न सकेनौँ। हामीले डोर टु डोर प्रोग्राम भनेर हरेक घरमा जहाँ जहाँ चाहिँ दिने भन्यो भने चाहिँ उसको घरमा हामी हाम्रो टिम पुगेर ब्लड झिकेर हामीले त्यो पनि काम गऱ्यौँ क्या।
okay, एकदम एकदम होइन, पक्कै पनि यो कुरामा कुनै दुई मतै छैन। लायन्सले हिजोदेखि काम गर्दै आएको छ, आज पनि काम गरिरहेको छ। बस के छ भनेर चाहिँ जानकारी राख्नुपर्छ। र यहाँले भन्नुभयो जहाँ मिडिया नपुगेको ठाउँमा पनि काम भइरहेको छ पक्कै पनि। अब अर्को एउटा कुरा सर, जस्तो चाहिँ कोभिडबाट नेपालमा करिबन 350 जति मान्छेको अहिलेसम्म मृत्यु भएको छ, 60-70 हजारजना प्रभावित थिए, 50,000 त घर गइसकेको कुरा आइसकेको छ, ठिक भएर घर गइसकेको छन्। तर सर यो बिचमा 4200 भन्दा बढी मान्छेले सुसाइड गरेका छन् नेपालमा। अब यहाँलाई पनि थाहा छ त्यो सुसाइड रोक्न सकिन्थ्यो होला होइन, जस्तो तपाईँको चाहिँ खान नपाएको भएदेखि खान दिन सकिन्थ्यो। अब मानसिक तनावबाट चाहिँ सिर्जित जुन आत्महत्या छ त्यसलाई त हामी रोक्न सक्छौँ, पक्कै पनि हामीलाई यो कुरा थाहा छ। यो बिचमा लायन्सले मान्छेको त्यो मनोबल नगिरोस् भन्नको लागि, मान्छेको मनोबल बढाउनको लागि, मान्छेको स्ट्रेस चाहिँ रिलिज गर्नको लागि, मान्छेलाई तनाव व्यवस्थापन गर्नको लागि, मान्छेलाई आनन्द दिनको लागि चाहिँ स्पिरिचुअल या मोटिभेसन टाइपको प्रोग्रामहरू गर्यो कि गरेन?
हामीले यस्तो छ, जस्तै अब चाहिँ कोभिडको कारणले हामीले पनि यो कुरा पनि हामीले बिर्सनु हुँदैन कि हामीले फिजिकल्ली चाहिँ एउटा मास अगाडि बढाएर गर्न सकिँदैन हामीले एउटा कुरा। र दोस्रो कुरा के छ भन्दाखेरि हामीले नगरेको होइन, योभन्दा अगाडिदेखि चाहिँ हामीले लिडरसिप ट्रेनिङहरू जस्तै DLLI छ, ELI छ, RLLI छ होइन, ALLI भन्ने छ, हामीले FDI भन्ने यस्तो ट्रेनिङहरू पनि हामीले दिइरहेको छौँ। लिडरसिप ट्रेनिङहरू दिइरहेको हुन्छौँ हामीले। डिस्ट्रिक्टबाट डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामहरू भइरहेको हुन्छ फिजिकल्ली भन्दाखेरि। तर भर्चुअलमा चाहिँ कस्तो कस्तो समस्या रह्यो भन्दाखेरि चाहिँ एउटा हामीले यो बाध्यता पनि हो हामीले यो बिचमा चाहिँ हामीले त्यसरी लिडरसिप अथवा हामीले ट्रेनिङहरू चाहिँ सीमित हामी जुन लाइनिजममा हुनुहुन्छ उहाँलाई दियौँ हामीले, तर त्योभन्दा बाहिर चाहिँ दिन सकेनौँ। किन सकेनौँ? हाम्रो आफ्नो बाध्यता पनि रह्यो यो कुरालाई ब्यान गरिरहेको छ।
सरकारले पनि ब्यान गरेको थियो, मिल्न पाइँदैन।
तर हामीले योभन्दा अगाडि चाहिँ ट्रेनिङहरू पनि दिन्छौँ हामीले, नदिएको पनि छैनौँ।
हजुर,
हामी काठमाडौँ भएर पनि पूर्वतिर जान्छौँ, पूर्वको साथीहरू पनि काठमाडौँमा आएर बस्नुहुन्छ गर्नुहुन्छ हामीले। र सँगसँगै के छ भन्दाखेरि चाहिँ यी ट्रेनिङहरूमा चाहिँ जस्तै अब भोलिको दिनमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि लिडरसिप ट्रेनिङ सँगसँगै यो हामीले मेडिटेसनको लागि हामी कहाँ कहाँ पठाउँछौँ नि हामीले यदि त्यस्तो भयो भने चाहिँ। तर के छ भन्दाखेरि अलिकति अलिक यो परिवेशले गर्दाखेरि अलिक समस्या भयो।
भनेपछि तपाईँको कुरा बुझ्दाखेरि यदि भोलिको दिनमा यदि यो सहज भयो, भेटघाटको लागि सरकारले सहज गर्यो अथवा चाहिँ सामाजिक दूरी चाहिँ कायम गरेर ट्रेनिङहरू लिन पाउने भयो भनेदेखि तपाईँले यो कुरा पक्कै पनि दिनुहुन्छ।
डेफिनेटली अब सुरुमा बोलाउने चाहिँ हजुरलाई नै हो मैले होइन, खास कुरा चाहिँ किनभने हजुर आफै पनि त्यो मेडिटेसनमा हुनुहुन्छ, त्यसले गर्दाखेरि हजुरले पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, एकदमै।
अनि किनभने हामीले समाजसँग सपोर्ट मागिराखेको बेलामा हजुरले पनि समाजमा केही योगदान लाइनिजमबाट योगदान नन लाइनले पनि गर्न मिल्छ लाइनिजमको काम होइन।
एकदम एकदम नो प्रब्लम छ, हामी गरिरहेको हामी पक्कै पनि गर्छौँ। अब यहाँमा आउन चाहन्छु म, तपाईँ यङ केटा, भर्खरको केटा हुनुहुन्छ होइन, अब तपाईँको चाहिँ यति उमेरमा तपाईँ यत्रो चाहिँ प्रोफेसनली पनि अगाडि बढ्नु भएको छ, समाजसेवाको रूपमा पनि तपाईँ लायन्समा प्रवेश गर्नुभएको छ, पर्यटनमा यसरी चाहिँ तपाईँ काम गर्दै हुनुहुन्छ होइन, आफै टिचर पनि हुनुहुन्थ्यो, स्पिरिचुअलिटीमा तपाईँको यत्रो चाहिँ ठुलो गहिरो झुकाव पनि छ। अब तपाईँको जीवनको रूपान्तरण ट्रान्सफर्मेसनलाई सम्झिन पर्दाखेरि हिजोको विज्ञान गाउँमा त्यही विज्ञान भन्थ्यो होला, बोलाउँथ्यो होला, तपाईँ पनि त्यही एउटा भनौँ न, हामी त्यही सबै नेपाली त्यही त हो, गाउँको चाहिँ एउटा कल्चरबाट आएको मान्छे होइन। तपाईँलाई आफ्नो जीवनको रूपान्तरण यहाँसम्म आइपुग्दाखेरि चाहिँ मेरो जीवनको चाहिँ तपाईँको चाहिँ रूपान्तरण यसले भयो भन्दाखेरि केलाई सम्झिनुहुन्छ?
ओके, हुन त म जन्मिएको खोटाङ, म खोटाङको मान्छे, तर मेरो बाल्यकाल मलाई खोटाङको त्यति बाल्यकाल चाहिँ त्यति थाहा भएन।
हजुर।
मेरो स्कुलिङ उदयपुर गाईघाटमा भएको। म केटाकेटीदेखि नै अलिकति समाजसेवीमा चाहिँ अलिकति झुकाव थियो। म क्लास 8 9तिर हुँदाखेरि पनि समाजतिर चाहिँ गर्ने टोल सुधारतिर चाहिँ इन्भल्भमेन्ट हुन्थेँ। तर सँगसँगै अलिकति पढाइमा अलिकति राम्रो भएको कारणले then after म काठमाडौँ सिफ्ट भएँ। काठमाडौँ आएर पढ्यो पनि र पढ्दाखेरि म साइन्स +2 साइन्समै पढेको। पढ्दाखेरि चाहिँ I think मैले 4 इयर्स चाहिँ मैले मेडिकल फिल्डको लागि डक्टरको लागि लडेँ, स्कलरसिपको लागि लडेँ। सो नभइसकेपछि चाहिँ then after अब अर्को फिल्डमा पनि डाइभर्ट गर्नुपर्छ कि क्या हो भन्ने कुरा चाहिँ मलाई मेरो आदरणीय दाई, म दाई नै भन्छु, मेरो गुरु नै भन्छु, सूर्यबहादुर घिमिरे, जसले चाहिँ मलाई चाहिँ you have to be come to the tourism, tourism चाहिँ एकदमै राम्रो सेक्टर हो भनेर उहाँले इन्करेज गर्नुभयो। र त्योभन्दा अगाडि चाहिँ म एउटा एनजिओमा काम गर्थेँ जुन चाहिँ बाबा फाउन्डेसन भन्थ्यो, पोखरामा थियो। त्यहाँ काम गर्दाखेरि चाहिँ I feel म अगाडि बढ्न सक्छु, तर सँगसँगै मैले मेरो समाजलाई पनि रूपान्तरण गर्नुपर्छ कि भन्ने चाहिँ मलाई फिल चाहिँ त्यहाँ भएको थियो। त्यो भएको कारणले चाहिँ ब्याक टु फेरि म पोखराबाट काठमाडौँ आएँ। काठमाडौँ आएपछि चाहिँ अनि then after म टुरिज्ममा इन्भल्भमेन्ट भएर अगाडि बढ्ने कुरामा त्यसरी चाहिँ आएँ। भन्दाखेरि मैले मेरो चेन्जेबल कहाँ देख्छु भन्दाखेरि पहिलो कुरा चाहिँ म साइन्स फिल्डबाट then after म यता मेरो म्यानेजमेन्ट फिल्डमा जुन टुरिज्म फिल्डमा आएँ, त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु मेरो आदरणीय गुरु सूर्यबहादुर घिमिरेलाई।
मतलब तपाईँले चाहिँ तपाईँको जीवन रूपान्तरण भएको एउटा सङ्गत हो नि त, आफ्नो जीवन ट्रान्सफर्म हुनु पऱ्यो भने सही व्यक्तिको सङ्गत गऱ्यो भने लाइफ ट्रान्सफर्म हुन्छ।
सँगसँगै एक्ज्याक्टली लाइफ टाइम र लाइनिजममा मलाई लाइनिजममा आएर चाहिँ लाइनिजममा आउनुपर्छ, यो चाहिँ राम्रो हो भन्ने कुरा चाहिँ कति तपाईँले भने जस्तै कति कुरा रङ इम्प्याक्ट पर्दा पनि सही इम्प्याक्ट पराउने चाहिँ मलाई दुई तिनजना सरहरू हुनुहुन्छ।
ओके।
जस्तै हाम्रो अनन्त भेटवाल भन्ने सर हुनुहुन्छ, उहाँको स्पिच ले मलाई एकदमै छोएको कुरा हो। र हाम्रो रेवत सर, अलिक हाम्रो डिजी हाम्रो टङ्क सर अनि धन सर, उहाँहरू चाहिँ एकदमै हाम्रो लीला सर, उहाँले चाहिँ एकदमै इन्करेज चाहिँ गर्नुभयो, किनभने लाइनिजममा लाग्नुपर्छ, यो चाहिँ सेवामुखमा भएर अगाडि समाजसँग दिन सकियो भने चाहिँ हाम्रो आफ्नो परिचय के रहन्छ भन्ने कुरा चाहिँ आउँदाखेरि चाहिँ त्यसरी भयो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि मेरो आफ्नो लाइफ चेन्ज हुँदाखेरि चाहिँ I should not be forget to the my family, my fathers, my mother, मेरो आफ्नो दादा, जुन चाहिँ दादा र म अहिले हामी टुरिज्ममा सँगै छौँ, हामी एकअर्कासँगै नै हामी अगाडि बसेको।
okay. ओके।
यदि तपाईँको फ्यामिलीसँगबाट सपोर्ट भएन, केही कुरा पनि तपाईँलाई रङ ट्र्याकलाई चाहिँ यो सही हो, यो रङ हो भनेर चाहिँ तपाईँलाई एनालाइसिस गर्न सकेन भने चाहिँ सो लाइफ चाहिँ ट्रान्सफर्ममा चाहिँ हुँदैन रहेछ। एक्लै गर्न चाहिँ it's very difficult. तपाईँले भन्नुभयो डिप्रेसनको कुरा आउँदाखेरि चाहिँ I think जब म मेडिकलमा पढ्दाखेरि लाइक एज एउटा सर्टमा चाहिँ मेरो चाहिँ एकरो चाहिँ भइसकेको थिएँ।
गाह्रो छ।
सायद त्यो एकरोलाई चाहिँ एकरोपनलाई चाहिँ काट्नलाई चाहिँ मामुले के भनिसकेको थियो भन्दाखेरि, बाबु तिमी अलिक राम्रो छौ, so you have to be go, तिमी आफै गर, बरु पढाउनु थाल न अलिअलि भन्ने कारणले गर्दाखेरि टिचिङमा चाहिँ त्यसरी म एउटा पनि गएँ, किनकि म एकरो भइसकेको रहेछु। किन भन्दाखेरि 2-3 वर्ष कोठामा मात्र बसेर पढ्नु मेडिकल पढ्दाखेरि चाहिँ मामुले पनि भनिसकेको थियो।
ओके।
सो they never impose, मलाई इम्पोज चाहिँ कहिले पनि गर्नु भएन, तर they always give a support to me होइन।
okay, भनेपछि तपाईँको ट्रान्सफर्मेसन हुनुको लागि धेरै मान्छेले धेरै ठाउँमा रोल खेलिरहेको छन् होइन, आफ्नो फ्यामिलीदेखि लिएर आफ्ना गुरुहरूदेखि लिएर। मतलब यदि राम्रो मान्छेको सङ्गत पऱ्यो भने जीवन ट्रान्सफर्म हुन्छ, तपाईँको आफ्नो भोगाइरह्यो है।
हुन्छ, हजुर।
कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिसकेको छ सर। जानुभन्दा अगाडि कार्यक्रम रूपान्तरणबाट हाम्रो कार्यक्रम रूपान्तरण टेलिभिजन हेरेर बस्नुभने दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ?
सन्देश के दिन चाहन्छु भन्दाखेरि हामी एउटा सामाजिक प्राणी हो। सामाजिक प्राणी भनेपछि समाजसँग रहेको एउटा दायित्व हामीले निर्वाह गर्नुपर्छ। तर दायित्व जुनै जसरी गर्दा पनि हुन्छ, तर दायित्वसँग चाहिँ कहिले पनि पछि नहटौँ।
ओके।
र दोस्रो कुरा के छ भन्दाखेरि म सन्देश चाहिँ म आफ्नो युथ भएको कारणले चाहिँ युथलाई चाहिँ के भन्न चाहन्छु, नेभर गर्न डिप्रेस कहिले पनि नहुनुहोस् होला। म एउटा पर्यटन व्यवसायी भएर अहिले चाहिँ जुन चाहिँ अहिले सबैभन्दा कोभिडले सबभन्दा ठुलो समस्या मलाई परे तापनि एउटा मुहारमा मुस्कान लिएर हिँड्न सक्ने म आशावादी मान्छे हो।
ओके।
मलाई कहिले पनि आज यो भयो अब यो ला भन्ने शब्द चाहिँ म ननिकाल्नु भन्छु।
ओके।
होला कुनै बेला निक्लिसक्छ, तर अब चाहिँ निकाल्नु हुँदैन। हामीले चाहिँ अलिकति राम्रोसँग जानुपर्छ जस्तो लाग्छ। आशावादी हुन सके सक्दो भोलिको दिनमा राम्रो दिन आउँछ भनेर चाहिँ कल्पना गरौँ, त्यो हाम्रो जिन्दगी अगाडि बढ्न सक्छ।
ओके।
भन्न चाहन्छु।
ओके, कार्यक्रम रूपान्तरमा आइदिनु विज्ञानजी, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु।
हजुरलाई पनि एकदमै धन्यवाद मलाई यो प्लेटफर्म दिनुभएकोमा।
हजुर।
हजुर जस्तो व्यक्तिसँग पनि मैले भेट्न पाएँ, एकदम कुरा गर्न पनि पाएँ। हजुरलाई रूपान्तर र हाम्रो मेगा टेलिभिजन पनि एकदमै धन्यवाद दिन चाहन्छु।
Thank you so much sir. हस्, नमस्ते। दर्शकवृन्द, कार्यक्रम रूपान्तरमा आज हामीसँग हुनुहुन्थ्यो विज्ञान खड्का। उहाँसँगको कुराकानी पक्कै पनि हामीलाई फ्रुटफुल भएको छ। उहाँ टुरिज्म व्यवसायी, पर्यटन व्यवसायी, टुरिज्म सेक्टरमा लाग्नु भएको। आज वर्ल्ड टुरिज्म डे, विश्व पर्यटन दिवसको अवसरमा पर्यटन क्षेत्रसँग सम्बन्धित कुराकानी पनि गऱ्यौँ अनि उहाँ लायन्सको चाहिँ डिस्ट्रिक्ट चेयरपर्सन हुनुहुन्थ्यो, त्योसँग सम्बन्धित कुरा पनि गऱ्यौँ। उहाँसँग अझै धेरै कुराहरू छन्, आउँदा दिनमा हामी फेरि उहाँलाई बोलाउनेछौँ। तबसम्मको लागि कार्यक्रम रूपान्तरबाट कार्यक्रम प्रस्तोता म विदुर भुयाँ र आजका हाम्रा अतिथि विज्ञान खड्का, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्ते।